हेलो गाइस, गुड मर्निङ, नमस्ते सबैलाई। मैले चाहिँ कमलको फुल पानीमा फुल्छ भन्ने मात्र सुनेको थिएँ, देखेको थिएन। आज ऊ यहाँ प्रत्यक्ष देखियो। अब हेरौँ है, यसरी पात यसरी आएको छ, फुल्छ होला। तल जमिनमा जराहरू धेरै छ। यस्तो कमलको फुलदेखि लिएर गाउँमा पाइने सबै फलफुलहरू सब यता रोप्नु भएको रहेछ। फुल यस्तो छ, फुलहरू छ यस्तो फुल। तिमुर भन्छ। अम्बा रुख पनि छ। हामी फिल्म सुटिङको लागि अहिले स्वयम्भूको किन्नरमा छौँ। यो घरमा फिल्म सुटिङ भइरहेको छ। यस्तो गार्डन छ, यहाँ लाइटको सामानहरू छ।
के भनिस् रे?
होइन, यसरी झगडा छुट्याउन आएको मान्छेले कुट्न चाहिँ हुँदैन थियो।
साला भागेर मात्रै नत्र दानवीर न सानवीर सिद्ध्याइदिन्थे नापिसको।
यता।
अहिले चाहिँ जान्छ कि अहिले गएको?
ऊ अनि तिमी यसो न, तिमी कुटो बोकेर यता जानु लौ न हजुर।
यता सुनौ न, यता सुनौ न,
ल ल ल्याउ ल्याउ।
के 200 रुपियाँ पाउनु।
एक्सक्युज मी, यता सुनौ न।
एक्सक्युज मी हुँदैन।
ल,
ल ल ल
छैन।
ल ल ल ल
यो
यता बस न।
ल है।
के भनेपछि?
रोलिङ।
के भनिस् रे?
ए के गरे? ए के?
होइन, यसरी झगडा छुट्याउन आएको मान्छेले कुट्न चाहिँ हुँदैन थियो के?
ए हुँदैन थियो। साला भागेर मात्रै नत्र दानवीर र सानवीर सिद्ध्याइदिन्थे नापिसको। कराउँछ।
एकछिन एकछिन, एक्सक्युज मी, खै 200 रुपियाँ पाउन।
ल ओके।
Thank you. यो आँखाको भाका यो मनलाई थाहा छ। हाम्री आमा हुनुहुन्छ किचनमा, म यहाँ छु, मेकअप गरेर बसिसकेको छु। अब एकछिनपछि सिन हुन्छ होला भन्न चाहन्छु। गर्मी वात्तै बढिएको छ। अहिले म छु गोदाम थोक गाउँ, त्यही नै हो। भइहाल्छ, भइहाल्छ। आमाले यहाँ मै हालिसक्नु भएको छ। अब हेलो गाइस, नमस्ते। आज हामी यो कालुपाँडेमा छौँ। कालुपाँडेको यो दृश्यमा उता डम्बरे दाइ गर्मीले तिम्रो मायामा भयो बिरपेट। बसन्तको मान्छ। हाय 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 गर्मी।
कालुपाण्डेमा आइसकेपछि
दामी रहेछ कुल्फी, 10 रुपियाँको रहेछ।
हामी चाहिँ कालुपाण्डे आएको थियौँ घुम्न। माथि कालुपाण्डेको कालुपाण्डे आएको थियौँ हामी चाहिँ घुम्न। मनोकामना मन्दिर माथि कालुपाण्डेको भ्यू।
यो चाहिँ नरनारायण पाँडेको भाइ सबिन घिमिरे अनि अर्जुन घिमिरे अनि हाम्रो कालु पाँडेको भान्जो, कालु पाँडेको भान्जो हो म होइन।
कस्तो गर्मी भयो। भान्जो एकदम पक्कै
कुल्फीहरू खानुपर्छ,
लास्टै गर्मी भयो। हामी एकछिन यसो निस्केको थियो घुमफिर गर्नु पऱ्यो भनेर। कालुपाण्डे त घुम्नु पऱ्यो, के हो त कालुपाण्डे भनेको भनेर घुमियो। बेउटाहरू पनि चढ्यो एकछिन। अब हामी निस्किन्छौँ। हामी हिँड्दा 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 यस्तो ठाउँमा आइपुग्यौँ। सबिन दादा भिडियो बनाउने र एउटा यहाँनिर कस्तो चिसो आयो।
मजा आउँछ।
कहाँबाट आउँछ
आमा मजा आउँछ।
मिजु?
Hello guys, welcome our Nagarkot vlog.
Hello guys, welcome.
We are going to
आजको हाम्रो
अभी हम गाउँ बनाए आ गए हैं। वो तेरी देखो बंदूर क्या गया, वो तेरी बंदूर गाड़ी आ गया, बंदूर गाड़ी।
नगरकोटको यात्रामा छौँ। नगरकोट यसो घाम गरेर हामी फर्किँदैछौँ। भक्तपुरको नगरकोट मौसम हेर्दा पानी पर्ला जस्तो छ।
फेरि पाठशाला जाने प्लान छ,
त्यसपछि अर्को ठाउँमा घुम्ने प्लान छ। फेरि हामी चाहिँ घुमेको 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 बसमा
गइसकेपछि गइसकेपछि
अब एक्कासी एउटा मान्छेले गरिदिनु भयो, चस्मा लगाएको छ, त्यही माथि हेलमेट छ, चिन्नै नसक्ने भयो। हामी चाहिँ एउटा सानो कार्यक्रम भन्दा पनि एउटा चिसो मौसम छ। हामी चाहिँ बलराम सरको घरबाट फर्किँदैछौँ। सानो एउटा के भन्छ, सानो एउटा के भन्छ त्यो नामै,
सानो एउटा के हो
हामी एउटा सानो
बोल्दैन
हामी एउटा सानो
कार्यक्रम भन।
कार्यक्रम ल लाग्यो है। हामी एउटा सानो कार्यक्रम भन्दा पनि कार्यक्रम जस्तै हामी एउटा सानो कार्यक्रमबाट फर्किएका छौँ बलराम सरको घरबाट। अब हाम्रो यात्रा जारी छ। फोहोरको पानी पनि आयो। अब अहिले हाम्रो साथमा हुनुहुन्छ हमेसा दादा, हामी सबैका प्यारो दादा, डिरेक्टर सर पनि हुन्। अहिले हमेसा सर भनेर भन्छौँ। हुन्छ, अनि पछाडिमा म यसरी चढिरहेको छु बाइकमा, हामी गइरहेको छौँ। यो भिडियो हामी मिलाएर पैँची चलाएर हाल्छौँ। हाम्रो दादाले यहाँ ड्राइभिङ गर्दै हुनुहुन्छ। खाने भनेको लुक्सले हो। दादा एकदम चस्मा सस्मा झल्काएर आउनु भएको छ, झल्काएर भन्छ नि बिचारीलाई। यही नै हो आजको विशेष रमाइलो। दादा तिनजना आउँछन्। यति भन्दै अहिले हामी यही हामी यसो घुमफिरमा निस्केका थियौँ एकछिन है। यो पानी परेर बिजोग अवस्था भएको छ, छाता खोज्दै गइरहेछौँ।
एउटा छाता छ होइन, बिचमा म छु होइन, म चाहिँ डन जस्तो देखिरहेको
अनि म यता फेरि एउटा भिलेन जस्तो छु।
छु।
अब म को भन्ने कुराहरू थाहै छ, दिपक बोहरा छेत्री, अब त्यही नै हो।
अनि म पनि को भनेर थाहै छ होला, नवीन बुढा मगर। हामी यसो यहाँ किर्तिपुर डाँडामा आएको, कहाँ हो भिडियो बनाउन आएको।
भिडियो बनाउनु भनेर आएको। अहिले यो हामी मैत्री नगर भन्ने ठाउँमा छौँ होला।
खै के ठाउँ हो मलाई यो थाहै हुन्न, कुन ठाउँ कुन ठाउँ जेसुकै होस् त्यो कुरा अहिले 2 किलोमिटर पर छोड्दै अहिले म के भन्न चाहन्छु भने यो एउटा हाम्रो लागि अविस्मरणीय पल हो, यो एउटा क्षण हो।
अनि यो भिडियो हेर्नेलाई I love you छ है।
अनि
जेसुकै होस्, अहिले
सुड्डीहरूलाई होइन, यो केटीहरूलाई मात्रै।
जसलाई जेसुकै होस् त्यो अरूलाई जसलाई जेसुकै होस्,
अरूलाई धानको भात, मलाई मायालाई पानी,
अरूलाई धानको पात, मायालाई पानको पात, म त डुग्रेको छोड्दैन।
अरू सबलाई धानको पात। यो फेसबुकमा जसले जसले यो भिडियो हेर्नुहुन्छ, युट्युबमा जसले जसले हेर्नुहुन्छ उहाँलाई पानको पात भन्दै पानी जोर परिरहेछ।
पानीमा नभिजाउ न हौ,
हामी यसो हिँडिरहेको थियौँ किर्तिपुरको साइडतिर, हाम्रो एउटा सुटिङ थियो, त्यो सुटिङ फाइनल गरेर हामी हिँड्दैछौँ। पानी परिरहेछ, हामीले यस्तो पानी सानी बाल लाग्दैन, उता पूर्वेली हामी म पश्चिमेली, बाल लाग्दैन कि हामीलाई, गाउँको मान्छे हो। यस्तो त कति रुझ्यो रुझ्यो, गाउँमा मान्छेहरू उहाँ रोपाइँ गरिरहेछन् यस्तो पानीमा, होइन हो कि नै? यो त हाम्रो लागि सामान्य नर्मलै हो कि यो। बरु मोबाइल जाओस् कि बिग्रोस् बाल फरार, त्यो ज्यान बचाउनुपर्छ। पानी के भन्छ, मोबाइल पानीमा भिजाइरहेको छु, बालै फरार क्या, ज्यान बचाउनुपर्छ। म जिन्दगीमा कहिले पनि पहिलो प्रायोरिटी मोबाइललाई कहिले पनि दिन्न। मोबाइल बिग्रोस् सबैजना बाल फरार क्या, सबभन्दा स्वास्थ्य नै हो। भोलि मान्छेहरू ज्यान रह्यो भनेपछि संसार रहन्छ।
सेतो बालु गर न।
ए बाल फरार यदि ज्यान नै रहेन भनेपछि त केही हुन्न भन्दै भन्दै हामी अझै अझै छुट्टिन्न, किनभने मोबाइल बिग्रोस् हामीले त्यो बाल फरार के हामी त्यो भिजोस्, यति नै हो।
ट्याक्सी आउँदैछ है, सिक्लाई हो भाइ, सिक्लाई हो।
सुटिङमा हो गाइस चाहिँ अहिले चाहिँ भाइसँग होइन, यस्तै छ गाइस होइन।
हजुर
अहिले चाहिँ रातिको गाइस त्यही कति बज्यो भन्दाखेरि हेरौँ न, 2 बजेर 8 मिनट भएको छ गाइस है।
2-3 बजिसक्यो होला।
हामी चाहिँ टक्क भ्लग बनाउँदै गाइस होइन, हाम्रो सुटिङ हुँदैछ 36को आँकडा भन्ने भित्र चाहिँ गाइस होइन।
मजा आयो। हजुर काका,
टक्क हामी चाहिँ यता गाइस अहिले हामी चाहिँ लामाटार भन्ने ठाउँमा छौँ है, ललितपुर लामाटार गाइस होइन।
यो सिस्नेरी पनि भन्दो रहेछ है
के हो यस्तै हो गाइस होइन। टक्क लगाएर यस्तै छ, यस्तै बबाल छ है, घाँसपातहरू बबाल छ, हरियाली नै हरियाली छ गाइस है।
तर यो बवाल के, यो पुरा घाँसपातहरू यार बवाल। अनि यो माथि लाइटले गर्दा यस्तो।
देख्न सक्नुहुन्छ तपाईँहरू। लाइटले गर्दा यस्तो देखिया है चाहिँ।
अनि काका काका यहाँ माथि हो।
हजुर
अनि काका घरतिर कहिले जाने प्लान छ त काका यार?
घरतिर त अब यार म त पर्सि निस्किरहने यार केटा यार,
म पनि त्यो निस्किरहेको छु क्या काका यार, तनाव भयो यार, बाटोको अवस्था त्यस्तो छ यार, कसरी जाने काका यार?
र बाटो खुल्यो भन्ने हल्ला चलिरहेको छ गाइस है मुगलिनतिर है। जानुपर्ने मलाई चाहिँ बर्दिया, कान्छाले चाहिँ कहाँ जानुपर्ने कान्छा डोटी जानुपर्ने है, धनगढीदेखि फेरि है गाइस है।
डोटिया धनगढीदेखि फेरि
यस्तै छ गाइस है, रमाइलो होइन, टक्क लगाएर
बर्बाद छ नि यार। जे होस् यस्तो राम्रो छ घर
यी हाम्रो उता फुपूहरू हुनुहुन्छ, अगाडि फुपूहरू हुनुहुन्छ।
ए
अहिले चाहिँ मधुरो भएको कारणले अहिले चाहिँ लाइट धेरै अगाडिबाट बाउन्स भएको कारणले अहिले चाहिँ केही देखाएन गाइस है।
उता फुपू हुन्छ। त्यो हो।
के छ
हामी फुपूहरूसँग पनि गर्छौँ कुराकानी।
गर्छ
फुपू एकैछिन हाई भनिदिनु पर्ने भयो यहाँ। बाई बाई। उहाँसँग भयो काका लाग्नुभयो?
लागेको म त भित्र काम छ यार केटा यार, अहिले फेरि लेन्सहरू चेन्ज गर्नुपर्छ।
ए 2 बजिसक्यो, बिहान हुन्छ।
ल ल है ल।
ल काका ल, यति भन्दै अब गुड नाइट त भन्नु नमिल्ला, गुड मर्निङ हो। 2 बजिसकेको छ, 2 बजेर 8 मिनट 10 मिनट भइसक्यो। शुभरात्रि। हेलो हेलो हेलो, अहिले म बिबीनगर डोटी बडीकेदार गाउँपालिका वडा नम्बर 8 मा प्रवेश गरिसकेको छु। उतापट्टि गार्ड हुन्छ। यो ठाउँ चाहिँ काजी कालु पाँडेको शरीर, मृत शरीर गाडेको ठाउँ हो यो। काजु कालु पाँडे, काजी कालु पाँडे, उहाँ नेपालको झन्डा। अनि उहाँको ठाउँले चाहिँ यसरी सजाएर राखेको छ, यस्तो राम्रो बनाएको छ। त्यही भएर म यो ठाउँमा धेरै पटक आउँछु, किनभने यो ठाउँ मलाई साह्रै मनपर्छ हो। अहिले मौसम यस्तो भएर मात्रै हो, नत्र बवाल देखिन्छ। यो माथि हो, त्यहाँ माथि भ्यू टावर छ, ठ्याक्क त्यहाँ माथि भ्यू टावर, त्यो पनि बवाल आउँथ्यो। तर मौसम यस्तो भएर मात्रै सफा देखिएको छैन। अनि यहाँदेखि त्यो भ्यू टावरमा चढेपछि वरपरको कस्तो सुन्दर भ्यू देखिन्छ। यता चन्द्रगिरी छ, त्यो पनि देखिन्छ। ऊ काजी कालु पाण्डेको मृत शरीर गाडेको ठाउँमा यस्तो छ, फुलहरू छ। अनि यहाँ चाहिँ यस्तो लेखेको छ, कृपया घाँसमा नहिँडिदिनु होला भनेको छ। म चाहिँ हिँड्नेछु सरी, त्यसको लागि थाहा पायो भने मार्छन् होला। यहाँ खैर केही छैन। ऊ फलफुलहरू, यसलाई आरू भन्छ मेरो गाउँमा, आरू भन्छ। ऊ यो के भन्छ, यो कस्तो राम्रो आरू। अनि यो छ के हो यो। अब हामी जाने बेला भइसक्यो अन्तिममा।
कालु पाण्डे।
त्यही हो।
भित्ता।
के चाहिँ हेर्नु के चाहिँ देख्यो? मलाई त कस्तो बिन हेर्न।